साथीहरू, अब चाहिँ हामी कोटेसन र साइटेसन भनेको चाहिँ के हो र यसको बारेमा डिटेलली बुझ्नेछौँ। फर्स्टमा चाहिँ जस्तै कोटेसन भनेको चाहिँ तपाईँहरूलाई थाहा नै होला, अरू मान्छेको भनाइ अथवा कसैको कोटहरूलाई चाहिँ हामीले लेख्नुलाई कोटेसन भन्छ। अब त्यसलाई चाहिँ HTML मा अथवा आफ्नो तपाईँले वेब पेजमा चाहिँ कसरी लेख्ने, त्यसको लागि एउटा हाम्रो ट्याग हुन्छ जो चाहिँ हाम्रो क्यू भन्ने एउटा ट्याग हुन्छ। क्यू यत्तिकै गर्नुभयो भने क्यू हुन्छ। जस्तै अब हाम्रो यहाँभित्र चाहिँ तपाईँले के लेख्नुभयो, जस्तै यहाँभित्र चाहिँ कुनै कसैको चाहिँ कोटलाई लेख्नुभयो, एउटा कोट लेखौँ हामी यहाँ अहिले के लेखौँ कि is the biggest problem, एउटा कसैको कोटलाई लेख्यौँ। अब हेर्नुहोस् है, यो कोटेसन भयो एउटा, finding solution is the biggest problem. जस्तै मैले अब यसलाई चाहिँ आउटपुट गर्नको लागि के गर्नु पर्यो, ब्राउजरमा ओपन विथ लाइभ सर्भर गरेँ। अनि यहाँ के भयो हाम्रो यी आफै चाहिँ यसले चाहिँ के गरेको छ, डबल कोटभित्र हामीलाई के राखिदिएको छ। यसलाई हामीले यहाँ हेर्नुहोस् है, यहाँ हामीले केही गरेको छैन, सिम्पली क्यू भन्ने एउटा ट्यागभित्र चाहिँ हामीले finding solution is the biggest problem भन्ने एउटा लेख्यौँ। अब यसले चाहिँ के गरिदियो कि हाम्रो चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ डबल कमाभित्र राखिदियो अथवा डबल कोटेसनमा राखिदिएको छ। यसरी हाम्रो यो चाहिँ के भयो, कोटहरू लेख्नुको लागि भयो। अब तपाईँ यहाँ पछाडि मान्छेको नाम पनि लेख्नुपर्छ। जस्तै हामीले तपाईँले कसै मान्छेको जसले लेखेको त्यसको नामलाई चाहिँ यसरी लेखिदिनु भयो भनेपछि अब यहाँ जस्तै यसरी यहाँ पछाडि मान्छेको नाम आउँछ, जसले लेख्या हो नि त्यसको नामलाई चाहिँ पछाडि लेख्ने र अगाडि कोटेसन लेख्ने। यसरी तपाईँले कहीँ कोटहरू लेख्दाखेरि यो क्यू भन्ने ट्याग युज गर्न सकिन्छ। त्यसपछि चाहिँ हाम्रो दोस्रो छ, यसलाई चाहिँ हामी बिआर गरौँ है, ब्रेक लाइन गरौँ, लाइन ब्रेक गरौँ, किनभने हामी अर्को लाइनमा लेख्नु छ हामीलाई। त्यसपछि चाहिँ हाम्रो ब्लक कोट भन्ने, ब्लक कोट भने कस्तो कि जस्तै तपाईँले चाहिँ कोही अरू अथरको कन्टेन्टलाई युज गरिराख्नु भएको छ भनेपछि त्यसलाई चाहिँ तपाईँले ब्लक कोटमा राख्नुपर्छ। जस्तै कि म कुनै एउटा वेबसाइटमा जान्छु है, म चाहिँ गएँ, यो एउटा वेबसाइट ओपन गर्छु कि जस्तो कि मैले एउटा वेबसाइट ओपन गरेँ, यहाँभित्र चाहिँ यो ल हाम्रो छ है, हामीले चाहिँ यहाँभित्रदेखि एउटा टेक्स्टलाई कपी गरेँ है, यतिलाई चाहिँ मैले के गरेँ, Ctrl+C गरेर कपी गरेँ अनि गएँ आफ्नो भिएस कोडमा जान्छु र यहाँ अब तपाईँले एउटा ट्याग युज गर्नुपर्ने हुन्छ। त्यो ट्यागमा चाहिँ के लेख्नु, यसरी BLOCK block quote भन्ने गर्नुहोस् र यहाँभित्र चाहिँ हामीले अब त्यो टेक्स्टलाई चाहिँ मैले पेस्ट गरिदिएँ। अब पेस्ट गरिसके चाहिँ यो चाहिँ हाम्रो के भयो, अब ब्लक कोटमा भयो। अब यो चाहिँ तपाईँले कुन साइटदेखि लग्नु भएको हो, अब यहाँभित्र तपाईँले एउटा के एट्रिब्युट एड गर्नुपर्ने हुन्छ। यसको चाहिँ हामी स्टार्टिङ ट्यागमा चाहिँ हामी साइट CIT site भन्ने चाहिँ एउटा, अब यो कुन साइटदेखि लगायो, जस्तै मलाई यो साइटको नामलाई चाहिँ माथि हामी के गरौँ, URL copy गरौँ, Ctrl+C copy गरेँ र मैले यहाँदेखि चाहिँ यसलाई यहाँ ल्याएर पेस्ट गरिदिएँ भने हेर्नुहोस् है। अब हामीले यो जति पनि यो हामीले प्याराग्राफ छ नि, यो प्याराग्राफ कुन साइटदेखि लग्यो भनेर चाहिँ माथि हामीले URL गऱ्यौँ। अब यसलाई चाहिँ तपाईँले आउटपुटमा देख्न चाहनुहुन्छ भने चाहिँ हाम्रो कहाँको HTML tutorial A this is the first site, यहाँ तर एउटा प्याराग्राफमा आएछ, तर हामीलाई के हुन्छ कि यो चाहिँ हाम्रो कुन साइटदेखि लग्या हो भनेर हाम्रो के ब्राउजरले थाहा पाउँछ। अब त्यसपछि छ हाम्रो अर्को छ हाम्रो, त्यसपछि हाम्रो हुन्छ कि साइट भन्नेलाई यो चाहिँ हाम्रो के भयो, ब्लक कोड भन्ने भयो। अर्को चाहिँ साइट भयो। साइट भने कस्तो कि जस्तै तपाईँले कुनै चिज युज गरिराख्नु भएको छ अथवा कुनै पेन्टिङ ड्रइङ छ, कुनै बुकको बारेमा भनिराख्नु भएको छ भनेपछि साइटभित्र राख्ने। जस्तै बुकको अथर को हो अनि यो बुकको नाम के हो। जस्तै मैले एउटा इमेज युज गर्छु यसमा, इमेजको लागि चाहिँ हामीले के गर्ने, एउटा ट्याग युज गर्नुपर्छ। तपाईँ कुनै एउटा इमेजलाई युज गर्दै हुनुहुन्छ भने चाहिँ IMG भन्ने, यसको बारेमा हामी अगाडि कुरा गर्नेछौँ, त्यही पनि अहिले हामी एउटा इमेज भन्ने ट्यागलाई यत्तिकै गरौँ। अब यो SRC भनेपछि यहाँ चाहिँ हामीले सोर्स कोड लेख्नुपर्छ। यहाँ चाहिँ मैले चाहिँ एउटा इमेज लेखेको छु, मेरो यहाँ छ इमेजलाई चाहिँ मैले यो फाइलभित्र राखेको छु। अब मैले इमेजको चाहिँ हाइट दिनु मिल्छ। हाइट कति दिने भने चाहिँ हामीले चाहिँ यो चाहिँ उसमा पढाएको थियौँ, स्टाइल कसरी गर्ने, HEIGHT height दिएँ मैले, हाइट कति दिएँ 400 पिक्सल हाइट दिएँ। त्यसपछि मैले यसको विड्थ पनि दिन्छु, विड्थ पनि दिएँ मैले WIDTH, विड्थमा दिएँ मैले 300 पिक्सल, विड्थ 300 पिक्सल दिएँ। अब हामीले यो चाहिँ के भयो, एउटा इमेजलाई मैले के गरिसकेँ, अब इम्पोर्ट गरेँ। यसको रिजल्ट हेर्नुहुन्छ भने चाहिँ एउटा चाहिँ हाम्रो के आयो, ड्रइङ गरेको इमेज आयो। अब हामीलाई साइट भन्ने हामी के गर्छौँ, एउटा ट्याग युज गर्छौँ र यो कसले बनाएको अनि यो के हो। जस्तै मैले यसपछि के गरेँ, बिआर गरेँ अनि त्यसपछि साइट भन्ने एउटा ट्याग युज गरेँ। यो पनि कोटेसनमा युज हुन्छ हाम्रो। साइटमा चाहिँ मैले यो गरेँ, यो इमेजको बारेमा लेखेँ। इमेज के हो हाम्रो, फेस ड्रइङ, फेसको ड्रइङ भएकाले हामीले फेस ड्रइङ गऱ्यौँ र कसले गरेको हो यो ड्रइङ। अब यसपछि हामी लेखौँ बाई जोनेस भन्यौँ। हामीले यसरी एउटा व्यक्तिको नाम लेख्यौँ है। त्यसपछि चाहिँ हामी के गर्छौँ कि यो कहिले ड्र गरेको, जस्तै मैले लेखेँ कि ड्र इन 2022 गरेँ, कन्ट्रोल प्लस एस गरेँ। अब यसको रिजल्ट हेर्नुहोस् है, यी हाम्रो के भयो यहाँ तल, यो ठ्याक्कै देखिएको छ कि यो कसले फेस ड्रइङ भन्नेलाई हामीले यतिलाई मात्र साइट भन्ने ट्यागमा राखेको थियौँ, त्यसैले हल्का इटालिकमा आएछ हाम्रो। अनि हाम्रो अब यो ठ्याक्कै थाहा भयो कि ए यो मान्छेले ड्र गरेको रहेछ यो पेन्टिङ भन्ने। तपाईँ यदि आफ्नो वेबसाइटमा कसैको इमेज अथवा कोही अरू मान्छेले गरेको कामलाई देखाउन चाहनुहुन्छ भनेपछि अनि यसरी चाहिँ तपाईँ साइट भन्ने ट्यागलाई युज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हाम्रो अर्को छ, मैले बिआर गरेँ। त्यसपछि चाहिँ हाम्रो एड्रेस भन्ने एउटा छ। एड्रेसमा चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँ चाहिँ कसैको एड्रेसलाई देखाउन चाहनुहुन्छ भनेपछि हामी वेबसाइटमा चाहिँ हामी एड्रेस भन्ने एउटा यसरी ट्याग हुन्छ। एड्रेस ट्यागलाई क्लोज गर्ने, ओपन गर्ने, क्लोज गर्ने र यहाँभित्र चाहिँ तपाईँ एड्रेस लेख्ने। जस्तै मैले लेखेँ DHANGA Dhangadhi Nepal गरेँ है, धनगढी नेपाल यसरी एस गरेँ। अनि हामी ब्राउजरमा जाउँ। अब हाम्रो के छ हेर्नुहोस्, यहाँ यो ठ्याक्कै आएछ कि हाम्रो यहाँनिर कि धनगढी नेपाल भनेर यसरी हाम्रो के भयो, यो चाहिँ एड्रेस भयो। यो चाहिँ हाम्रो ब्राउजरले के हुन्छ, एड्रेस हो भनेर थाहा पाउँछ। त्यस्तै हाम्रो अर्को ट्याग छ हाम्रो, हामीले एड्रेस युज गरिसक्यौँ। त्यसपछि एब्रिभिएसन। एब्रिभिएसनमा चाहिँ कस्तो हुन्छ भने चाहिँ हामीले एउटा जस्तै कि तपाईँले चाहिँ कुनै चिजको फुल फर्मलाई लेख्नु छ मानौँ, जस्तै हामीले HTML भनेको के हो, हामी HTML को हामीलाई के छ फुल फर्म थाहा पाउँछ भने चाहिँ हामीले चाहिँ एब्रिभिएसन एउटा ट्याग हुन्छ ABBR भन्ने। अब हामीले यसलाई चाहिँ फेरि यसपछि हामीले यसलाई क्लोज गऱ्यौँ र यहाँभित्र हामीले लेख्यौँ HTML। अब हामीले HTML लेख्यौँ। अब यसको फुल फर्मलाई चाहिँ हामीले यहाँ केमा दिनुपर्छ, एउटा एट्रिब्युटमा दिनुपर्छ, TITL title भन्ने हुन्छ। यहाँभित्र चाहिँ हामीले के गर्यौँ, SYP hyperlink text markup language भन्ने यसरी हामीले के गर्यौँ, यो चाहिँ हामीले फुल फर्म लेखिदियौँ। र अब आउटपुटमा हेर्नुहोस् है, हाम्रो चाहिँ के छ, सेम छ, छन चाहिँ हाम्रो सेम छ, HTML लेखेको छ, तर यसमा के छ कि हाम्रो तल चाहिँ डट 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 गरेर आएको छ। अब तपाईँले माउसलाई चाहिँ यसमाथि यत्तिकै होभर गर्नुभयो भने चाहिँ हाम्रो यहाँनिर के आयो, हाइपरलिङ्क टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर यसरी के आएको छ, एउटा बक्समा देखाएको छ। अब तपाईँ वेबसाइटमा केही कुनै चिजको फुल फर्मलाई लेख्न चाहनुहुन्छ भने चाहिँ यत्तिकै लेखेर चाहिँ हामीले के गर्नुपर्छ, ए यहाँ चाहिँ हाम्रो एब्रिभिएसनमा राखेर हामीले चाहिँ टाइटल गरेर राख्यौँ भने यसमा यत्तिकै होभर गरेपछि हाइपरलिङ्क टेक्स्ट मार्कअप अथवा जुनसुकैलाई पनि तपाईँ युज गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ कोटेसन र साइटेसनमा चाहिँ यति नै ट्यागहरू हुन्छ र एउटा अर्को एक्स्ट्रा ट्याग हुन्छ, त्यो चाहिँ रियरली युज हुन्छ, जसको नाम चाहिँ हाम्रो हामी बिआरमा गरौँ अनि BDO भन्ने, BDO। जस्तै मैले BDO गरेँ अनि यसमा DRT चाहिँ RTL भने यो चाहिँ हाम्रो कोड हो। अनि यहाँभित्र चाहिँ मैले जे लेख्छु नि त्यसलाई चाहिँ के गर्छ कि ब्राउजरले उल्टा गरेर देखाउँछ। जस्तै मैले this is text गरेँ नि, अब यसलाई चाहिँ ठ्याक्कै उल्टामा देखाउँछ ब्राउजरले। यो हाम्रो युज धेरै कममा हुन्छ। जस्तै यहाँ हेर्नुहोस् है, अब यहाँ के भएको छ, this is text लेखाएको थिएँ, यहाँ चाहिँ ठ्याक्कै उल्टा भएको छ, TEXT चाहिँ TXET भएको छ, is SI भएको छ। यसरी हाम्रो उल्टो देखाउँछ भनेपछि टेक्स्टलाई चाहिँ हाम्रो यो ट्याग हुन्छ। यो हाम्रो कोटेसन र साइटेसन ट्यागहरू चाहिँ एकदम रेयर युज हुन्छ, त्यही पनि मैले भनिदिएको छु।